नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले पछिल्लो समय कोभिड सङ्क्रमण न्यूनीकरण एवं रोकथामका लागि गरेका विभिन्न प्रयासहरूका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले कोभिड सङ्क्रमित बिरामीहरूको उपचार सहजता होस् भन्ने हेतुले काठमाडौँ महानगरपालिका र जिल्लाभरि रहेका विभिन्न सरकारी तथा सामुदायिक अस्पतालहरूलाई अस्पतालजन्य उपकरणहरू प्रदान गर्दै आइरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाले महेन्द्र नारायण निधि मेमोरियल अस्पताललाई कोभिड बिरामीलाई सहज बनाउनको लागि 2 थान भेन्टिलेटर हस्तान्तरण गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी सहितको टोलीले सो भेन्टिलेटर हस्तान्तरण गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयले महेन्द्र नारायण निधि मेमोरियल अस्पताललाई 2 थान भेन्टिलेटर मेसिन सहयोग प्रदान गरेको छ। महानगरले कोभिड-19 संक्रमित बिरामीको उपचारमा अस्पतालको क्षमता वृद्धिका लागि सहयोग स्वरूप भेन्टिलेटर प्रदान गरेको हो। शुक्रबार महानगरका प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ वसुन्धरा स्थित अस्पताल जानुभई भेन्टिलेटर सहयोग प्रदान गर्नुभयो। सो अवसरमा महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, वडा नम्बर 3 का अध्यक्ष दीपक केसी, महानगरको सहरी स्वास्थ्य विभागका प्रमुख हरिबहादुर कुँवर सहितका अधिकारीहरूको उपस्थिति रहेको थियो। भेन्टिलेटर हस्तान्तरणका क्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले महानगरले आम नागरिकको स्वास्थ्य सेवाका लागि विभिन्न कामहरू गर्दै आएको र कोभिड संक्रमणको यस समयमा पनि उपचारलाई सहज बनाउन सरकारी तथा सामुदायिक गरी विभिन्न 12वटा अस्पतालहरूसँग सम्झौता गरिएको बताउनुभयो। संक्रमणको यस समयमा महानगरले अन्य क्षेत्रका योजनालाई यथावत राख्दै नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राखी काम गरिरहेको उहाँको भनाइ थियो।
अहिले तुरुन्तै हामी काठमाडौँ महानगरपालिकाभित्र हस्पिटल खोल्न नसक्ने भएको कारणले गर्दाखेरि यो महामारी सङ्क्रमित भइसकेकोले कसरी जनतालाई बचाउने भन्ने कुरामा चाहिँ हामी चाहिँ यो कार्यपालिकाबाट चाहिँ यो अहिले निर्णय गरेर सर्वप्रथम त हामी अगाडि बढ्ने यो जति पनि सरकारी हस्पिटलहरू छ, सामुदायिक हस्पिटल छ, उहाँहरूसँग किन जनशक्ति पनि भएको सबै भएको कारणले अहिले चाहिँ जे आवश्यकता छ त्यो आवश्यकतालाई चाहिँ हामी चाहिँ यो अहिले जुन विकास निर्माणका बजेटहरू छ त्यसलाई कटौती गरेर अहिले पहिलो प्राथमिकता भनेको हाम्रो दायित्व, हाम्रो काँधभित्र आएको भनेको हाम्रा यहाँका जनता एवं 77 जिल्लाका जनता, हाम्रो चाहिँ दुईटा दायित्व छ भन्छु।
सोही अवसरमा अस्पतालका अध्यक्ष कृष्णकुमार मगरले सहयोगका लागि महानगरलाई आभार व्यक्त गर्नुहुँदै यसले बिरामीको उपचारमा प्रभावकारी भूमिका खेल्ने बताउनुभयो।
पेन्डामिक अवधिमा चाहिँ यो भेन्टिलेटरको असाध्यै महत्त्व रहेको छ र अहिले धेरै पेसेन्टहरू चाहिँ पेन्डामिक हुनुभएको छ र आइसियु र भेन्टिलेटरमा बढी जाने देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई एकदम जरुरी सामानहरू हामीले आज प्राप्त गरेका छौँ र हस्पिटल तर्फबाट यहाँहरू सबैलाई मेयर साहब, उपमेयर साहब लगायत वडा अध्यक्षज्यू लगायत सम्पूर्ण महानगरपालिका, काठमाडौँ महानगरपालिकाका टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
काठमाडौँ महानगरपालिका कार्यालयको गत वैशाख 20 गतेको नगर कार्यपालिका बैठकले कोभिड-19 संक्रमित बिरामीहरूको उपचारमा सहयोग मिल्ने गरी सरकारी तथा सामुदायिक अस्पतालहरूको क्षमता वृद्धि लगायतका विभिन्न पक्षमा सहयोग गर्ने निर्णय गरेको छ। सोही निर्णय अनुसार महानगरपालिका कार्यालय र महेन्द्र नारायण निधि अस्पतालबीच सहयोग उपलब्ध गराउने सम्बन्धमा गत वैशाख 31 गते सम्झौता भएको थियो। दुई पक्षीय सम्झौतामा महानगरले अस्पताललाई 2 थान भेन्टिलेटर मेसिन खरिदका लागि आर्थिक अनुदान दिने शर्त उल्लेख थियो। सोही सम्झौता अनुसार महानगरले भेन्टिलेटर उपलब्ध गराएको हो। महानगरपालिका कार्यालयले कार्यपालिकाको निर्णय अनुसार सरकारी तथा सामुदायिक गरी 12वटा अस्पतालहरूसँग सम्झौता मार्फत विभिन्न प्रकारका सहयोग उपलब्ध गराएको छ। यस प्रकारको सहयोग मार्फत 45 थान भेन्टिलेटर सहयोग प्रदान गरिसकिएको छ। जसअनुसार महानगरपालिकाले महेन्द्र नारायण निधिसँगै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताललाई 15, त्रिवी शिक्षण अस्पताललाई 10, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रलाई 5 थान भेन्टिलेटर प्रदान गरेको छ। त्यस्तै छत्रपाटी निशुल्क चिकित्सालयलाई 4, नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई 3, हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताललाई 2, जनस्वास्थ्य सरोकार ट्रस्ट काठमाडौँ मोडल अस्पताललाई 2 र शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताललाई 2 थान भेन्टिलेटर सहयोग गरेको छ। त्यस्तै वीर अस्पताललाई 50 थान मोनिटर समेत उपलब्ध गराएको छ। त्यसैगरी महानगरपालिकाले 309 शैय्याको आइसोलेसन र कोभिड विशेष अस्पताल पनि सञ्चालनमा ल्याएको छ। जसअनुसार महानगरपालिकाको आर्थिक सहयोगमा सामाखुसी स्थित राधास्वामी सत्सङ्ग व्यासको भवनमा नेपाली सेनाको व्यवस्थापनमा 88 अक्सिजन सहित 174 शैय्याको कोभिड-19 आइसोलेसन केन्द्र सञ्चालन भइरहेको छ। त्यस्तै महानगरकै आर्थिक अनुदानमा आयुर्वेद चिकित्सालय नरदेवीमा अक्सिजन थेरापी सहितको 100 शैय्याको कोभिड-19 आइसोलेसन केन्द्र र छत्रपाटी निशुल्क चिकित्सालयमा आइसियु र भेन्टिलेटर सहितको 35 शैय्याको कोभिड-19 विशेष अस्पताल सञ्चालनमा आइसकेको छ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकवृन्द, आर्थिक वर्ष 2078-79 का लागि बजेट सार्वजनिक भइसकेको छ। यो अवस्थामा स्थानीय सरकारका क्षेत्रमा कसरी बजेट विनियोजन भइरहेको छ, के प्राथमिकतामा परेका छन्, बजेटले स्थानीय सरकारलाई विकास निर्माण र जनताको चाहना अनुरूपका काम गर्नको लागि कति सम्बोधन गर्न सकेको छ, यो प्रसङ्ग अबको पालोमा।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गत जेठ 15 गते आगामी आर्थिक वर्ष 2078-79 का लागि कुल 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट सार्वजनिक गर्नुभएको छ। जस अन्तर्गत 6 खर्ब 78 अर्ब 61 करोड रुपैयाँ सङ्घको चालुगत खर्चका लागि विनियोजन गरिएको छ। अर्थात् सार्वजनिक बजेटको 41.2% रकम सङ्घको चालुगत खर्चमा विनियोजन गरिँदा प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने गरी 3 खर्ब 86 अर्ब 71 करोड अर्थात् 23.5% रकम विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको बजेटमा सङ्घीय राजधानी रहेको काठमाडौँ उपत्यकाको विकासका लागि स्वास्थ्य तथा भौतिक पूर्वाधार सहित अन्य विभिन्न क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। जसअनुसार आगामी आर्थिक वर्षभित्र उपत्यकामा 300 शैय्याको सुविधा सम्पन्न सरुवारोग अस्पताल र सबै प्रदेशमा 50 शैय्याको सरुवारोग अस्पताल निर्माण गर्ने लक्ष्य लिएको छ, जसका लागि 1 अर्ब 30 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। त्यस्तै आगामी 2 वर्षभित्र मुलुकका 753वटै स्थानीय तहलाई क्षयरोग मुक्त घोषणा गरिने लक्ष्य लिएको छ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम लागू गर्ने लक्ष्य छ। यसैगरी सहकारीका क्षेत्रमा अघि सारिएको योजना अनुसार सहकारीलाई स्थानीय तहसँगको साझेदारीमा कृषि बजार सञ्चालन गरिनेछ। त्यस्तै पर्यटन प्रवर्धन अन्तर्गत काठमाडौँ उपत्यका नजिकका सम्भाव्य स्थानमा पदयात्रा मार्ग, हाइकिङ डेस्टिनेसन एवं साइक्लिङ ट्रेल निर्माण गरिने योजना लिएको छ। औद्योगिक विकास लगानी प्रवर्धन अन्तर्गत काठमाडौँको त्रिपुरेश्वरमा सार्क स्तरीय हस्तकला भवन निर्माण गरिने बताइएको छ। त्यस्तै नेपाल निर्माण व्यवसायीहरूसँगको साझेदारीमा उपत्यकामा अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माण गरिनेछ। यसैगरी स्वच्छ खानेपानी अन्तर्गत मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरण अन्तर्गत लार्के र याङ्री खोलाको 34 करोड लिटर पानी खानेपानी प्रणालीमा थप गर्न सुरुङ मार्ग निर्माण लगायतका पूर्वाधार निर्माणको कार्य आरम्भ गरिने बताइएको छ। यसैगरी काठमाडौँ उपत्यकाभित्र कोड्कु, धोबीघाट र सल्लाघारी ढल प्रशोधन केन्द्र सञ्चालनमा ल्याइने बताइएको छ। यसैगरी सडक पूर्वाधार विकास अन्तर्गत उपत्यकाको चक्रपथ विस्तारको दोस्रो चरणको काम सुरु गरी आगामी 2 वर्षभित्र सम्पन्न गरिने बताइएको छ। यसैगरी महाराजगञ्ज धोबी खोला चाबहिल तिलगङ्गा खण्डको सम्भाव्यता अध्ययन गरी परियोजना मार्फत काम थालिने बताइएको छ। साथै ग्वारको सात दोबाटो र एकान्त कुना चोकमा फ्लाइओभर निर्माण गरिने लक्ष्य लिएको छ। यसैगरी सुरुङ मार्ग अन्तर्गत कोटेश्वरको सवारी चापलाई व्यवस्थित गर्न तिनकुने जडीबुटी खण्डमा सुरुङ मार्ग निर्माण गरिने बताइएको छ। यसैगरी आवास सहरी विकास अन्तर्गत नारायणहिटी सङ्ग्रहालयदेखि दशरथ रङ्गशालासम्मको क्षेत्रलाई अत्याधुनिक सेन्ट्रल पार्कका रूपमा विकास गरिने बताइएको छ। यो सँगै यी बीचमा पर्ने क्षेत्रलाई समेत समेट्ने योजना लिएको छ। कोभिड-19 संक्रमण नियन्त्रण, न्यूनीकरण र संक्रमितको उपचारमा केन्द्रित आगामी आर्थिक वर्षको बजेटले उपत्यकाको बृहत्तर विकासलाई समेत समेट्न सकेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन मात्र नेपाल टेलिभिजनमा साँझ 6:25 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।